भवानी कोइराला पौडेल।
हजुर, तपाईँ दौडमा पनि आज सहभागी हुने, किन
हजुर, दौडिन मन लागेर।
हो? आज मात्र दौडिनुहुन्थ्यो कि हिजो अस्ति पनि कहिले हो?
हजुर, सधैँ दौडिनु।
सधैँ दौडिनुहुन्थ्यो? यहाँहरू सबैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। के भन्नुहुन्छ भन्नुहोस्, तपाईँको नाम चाहिँ?
म चाहिँ राधा पौडेल हो। अब यो हामी चाहिँ पार्टिसिपेट, यो हाम्रो नेपाली पनि
हामी पार्टिसिपेन्ट भन्दा पनि हामी चाहिँ
यहाँ हेर्ने दर्शक हौँ।
एकदम राम्रो भएको, यहाँ धेरै उत्साह छ होइन, खेलाडीहरू एकदम उत्साहित हुनुहुन्छ।
रमाइलो।
तपाईँ पनि भन्नुहोस् है, तपाईँको नाम चाहिँ?
हजुर, म अनुपमा गौतम अधिकारी। म चाहिँ पार्टिसिपेट नभए तापनि एउटा उल्लास मौसम गरौँ, हाइकिङ गरौँ।
Thank you, thank you, thank you.
Hello, नमस्ते फ्रम बेजिङ रेसिङ कार्यक्रममा हामी सहभागी हुँदैछौँ। एकदमै एक्साइटेड छौँ। यहाँहरू सबैलाई नेपालको एफएम होला यो। स्वागत छ।
नेपालको नेपाली रेडियो नेटवर्क ऋषि धमलाको साथमा हुनुहुन्छ तपाईँ।
ओके, नमस्ते ऋषि धमलाज्यू, सबै नेपालीहरूलाई नमस्ते, शुभकामना दिनुहोस् हामीलाई, धन्यवाद।
Thank you. ल खेलाडीहरू हुनुहुन्छ, तपाईँले एकतालि कराउनुहोस् त लाइभको लागि।
के भन्नु?
हामी नेपाली यहाँ निकै उत्साह छ, उमङ्ग छ। हामीले अब जुन किसिमको खेलाडीहरूसँग पनि कुराकानी गरिरहेका छौँ र अब हामी यतिखेर चाहिँ काठमाडौँतिरै फर्कन चाहन्छौँ। काठमाडौँमा हामी नेताजीहरूसँग सम्पर्कमा छौँ र यसबारेमा हामी छलफल गर्दैछौँ। हामी सचिवज्यूसँग पनि राजन खनाल हाम्रो देशमा हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण आर्थिक रूपमा कसरी फाइदाजनक हो बताउनुहोस् त।
सामान्य प्रधानमन्त्रीको यो भ्रमणमा केही आर्थिक एजेन्डाहरूको विषयमा पनि छलफल हुनेछ। हिजो पनि केही कुराहरू पनि भएको छन्। सायद आज धेरै विषयमा सहमति पनि होला। त्यो हो भने ती सहमतिपछि आर्थिक क्षेत्रका केही विषयवस्तु उजागर हुनेछन्। खास गरी चीनले नेपाललाई द्विपक्षीय रूपमा गर्ने आर्थिक सहायताहरूको विषय, नेपाल चीन सम्बन्धको विषयमा धेरै सकारात्मक कुराहरू भएका छन्। हामी आशा गरौँ कि केही सहमतिहरू आज हुनेछ।
के केमा सहमति होला?
अब
राजन खनालजी त पनि प्रधानमन्त्रीसँगै हुनुहुन्छ।
यी विषयहरूमा धेरै चरणमा छलफल पनि भइरहेको छ। अहिले द्विपक्षीय रूपमा पनि छलफल भएको छ। अब केही सहमतिका आधारहरू तयार भएका छन्। चीनले नेपाललाई गर्ने सुरुका सहायताहरू, आर्थिक सहायताहरूको विषयमा, त्यसपछि भूकम्पको पुनर्निर्माणको विषयमा, त्यस्तै गरी यहाँको नेपालको योजना आयोगको क्षमताहरू वृद्धि गर्ने विषयमा कुराहरू भएका छन्। सम्भवतः आज बेलुकासम्म केही सहमति हुन्छ। त्यो हो भने आर्थिक क्षेत्रका धेरै सम्भावनाहरू खुल्छन्।
Thank you so much Rajan Khanalji, thank you so much. उहाँ हुनुहुन्थ्यो अर्थ मन्त्रालयका सचिव राजन खनाल। यतिखेर हामी काठमाडौँमा जान चाहन्छौँ। नेपाली कङ्ग्रेसको जिल्ला सभापतिहरूको भेलाले।